के प्राइभेट कम्पनीलाई पब्लिक लिमिटेडमा र पब्लिक कम्पनीलाई प्राइभेट कम्पनीमा रूपान्तरण गर्न सकिन्छ? अवश्य सकिन्छ। यदि कम्पनी एक्ट 2063 को दफा 13 र 14 लाई आधार मान्ने हो भने यस सम्बन्धी प्रावधानहरू राखिएको छ। प्राइभेट कम्पनीलाई पब्लिक कम्पनीमा रूपान्तरण गर्ने व्यवस्था दफा 13 मा राखिएको छ भने पब्लिक कम्पनीलाई प्राइभेट कम्पनीमा रूपान्तरण गर्ने अवस्था भनेको दफा 14 मा राखिएको छ। अब प्राइभेटलाई पब्लिकमा रूपान्तरण गर्ने प्रक्रिया के हो भन्दाखेरि निम्न बमोजिमको व्यवस्था भयो भने चाहिँ अर्थात् शर्तहरू पालना भएको छ भने वा यस्ता अवस्थाहरू कायम भएका छन् भने हामीले प्राइभेटलाई पब्लिकमा रूपान्तरण गर्न सक्छौँ। जस्तै यदि कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गरेर चाहिँ अब प्राइभेटलाई पब्लिकमा जाने निर्णय गरिएको छ भने, तर अब यस्तो भनिराख्दाखेरि त्यस्तो निर्णय गर्दाखेरि चाहिँ प्राइभेटलाई पब्लिकमा रूपान्तरण गर्नका लागि अर्थात् पब्लिक कम्पनीले जुन किसिमको एउटा व्यवस्थाहरू म्यान्डेटहरू कायम गर्नुपर्ने हुन्छ, शर्तहरू पालना गर्नुपर्ने हुन्छ, त्यस्ता प्रोभिजन्सहरू चाहिँ कायम भएको हुनुपर्छ, शर्तहरू चाहिँ पालना भएको हुनुपर्छ। यदि त्यसरी निर्णय गरिसकेपछि त्यो निर्णयको प्रतिलिपिहरू संलग्न गरेर कम्पनी रजिस्ट्रारमा चाहिँ आवश्यक त्यो निर्णय भएको मितिले चाहिँ 30 दिनभित्र निश्चित ढाँचामा निवेदन र दस्तुरसहित कम्पनी रजिस्ट्रारमा पेश गर्नुपर्ने हुन्छ। यदि सम्पूर्ण शर्तहरू पालना भएको अवस्था छ भने कम्पनी रजिस्ट्रारले त्यो प्राइभेट कम्पनीलाई चाहिँ कम्पनी दर्ता किताब, कम्पनीको दर्ता किताबमा चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ राखिदिनेछ, सारिदिनेछ र यसरी त्यो राखिएको चाहिँ 60 दिनभित्र चाहिँ अब प्राइभेट कम्पनी पब्लिक कम्पनीमा रूपान्तरण भएको प्रमाणपत्र पनि दिनेछ। त्यस पश्चात अब प्राइभेट कम्पनी पब्लिकमा गइसकेपछि सो त अब पब्लिकमा जुन किसिमका नियमहरू प्रोभिजनिङहरू कायम गर्नुपर्ने हुन्छ, पब्लिक कम्पनीमा लागू हुने म्यान्डेटहरू अब स्वत त्यहाँ सारिन्छ। त्यसपछि सम्पत्ति तथा दायित्वहरू पनि स्वत प्राइभेटबाट अब पब्लिकमै सारिन्छ। यसरी प्राइभेटलाई चाहिँ पब्लिक कम्पनीमा रूपान्तरण गर्न सकियो। पब्लिकलाई प्राइभेटमा राख्नको लागि अलिकति फरक प्रसङ्ग छ। त्यो भनेको यदि सेयर धनीको सङ्ख्या चाहिँ 7 जना भन्दा कम भयो भने अनि चुक्ता पुँजी मेन्टेन गर्न सकिएन, हैन, दफा 11 बमोजिमको चुक्ता पुँजी कायम गर्न सकिएन, अर्थात् दफा 57मा चाहिँ त्यो बमोजिम चाहिँ पुँजी घटाएको कारणले दफा 11 को त्यो व्यवस्था पालना गर्न सकिएन भने चाहिँ अब त्यो पब्लिकलाई प्राइभेटमा लग्न सकियो। त्यसपछि प्रबन्ध पत्र र नियमावली संशोधन।